नमस्कार सम्पूर्ण श्रोताहरूमा, म निरव भट्ट। आज open thoughts Nepal online youth media प्लेटफर्मको आयोजना र रेडियो थाहा सञ्चारको सह आयोजनामा प्रस्तुत प्रोजेक्ट संवाद कार्यक्रमको होस्टको रूपमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नमस्कार र स्वागत छ हाम्रो विशेष आजको श्रृङ्खलामा। आजको यस विशेष श्रृङ्खलामा हाम्रा आदरणीय अतिथि हुनुहुन्छ आदर्श युवा क्लबको पूर्व सचिव, बागमती फाउन्डेसनको उपाध्यक्ष तथा स्वतन्त्र पत्रकार संघ मकवानपुरको निवर्तमान अध्यक्ष, मकवानपुरको सञ्चार क्षेत्र, पत्रकारिता र सामाजिक क्षेत्रमा एक सुपरिचित, स्थापित र आदरणीय व्यक्तित्व गोकुल अधिकारीज्यू। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद निरजी।
आजको एपिसोडको टाइटल रहेको छ रेडियो पत्रकारिताको दुई दशक र सामाजिक रूपान्तरण, सञ्चारकर्मी गोकुल अधिकारीसँग विशेष संवाद। पहिलो प्रश्न, विक्रम सम्वत 2063 सालमा नेसनल एफएमबाट सुरु भएको तपाईँको यो सञ्चार यात्रा आज रेडियो थाहा सञ्चारको स्टेसन म्यानेजरसम्म आइपुग्दा दुई दशक पुग्न लागेको छ। सुरुवाती दिनहरूलाई कसरी स्मरण गर्नुहुन्छ र रेडियो माध्यममै जीवन समर्पण गर्ने प्रेरणा कसरी मिल्यो?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। रमाइलो लाग्छ। आज सबैभन्दा पहिला त हामीले यो प्रश्न हामीले सोधिरहेको, जवाफ अरूबाट लिइरहेको, आज आफू जवाफ दिने ठाउँमा बस्दाखेरि अलि अनौठो पनि लागिरहेछ है। सुरुवाती दिन जस्तो हामीले रेडियो सुन्न थाल्यौँ त्यति बेला चाहिँ अब भनौँ न 62 63तिर रेडियोको असाध्यै स्वर्णिम युग थियो कि असाध्यै धेरै चल्थ्यो। हामी चोक चौतारामा बस्दाखेरि रेडियोको कुरा गर्ने, रेडियो सुन्ने, कस्तो रेडियोबाट कस्ता सामग्रीहरू चाहिँ प्रसारण भयो, यस्ता कुरामा बडा चासो लिएर हामी सुन्ने गर्थ्यौँ। त्यसपछि ट्रेनिङहरू पनि आयो हेटौँडामा, अनि लिन थालियो। यतापट्टिको चाहिँ ढल्काइ हाम्रो बढ्दै गयो है। अनि ट्रेनिङहरू लिएपछि रेडियोहरू धमाधम हेटौँडामा पनि खुल्न थाले। अनि मैले चाहिँ सुरुवाती नेसनल एफएमबाट सुरु गरेँ। त्यसपछि त्यो यात्रा अब यति लामो समय जाला भन्ने त त्यति बेला त लागेको थिएन। ट्रेनिङ लियो, जस्ट रेडियोमा बोल्नु थियो, यो आवाजलाई रेडियोबाट घन्काउनु थियो। त्यही मनसायले अब अगाडि बढ्दै गइयो। अनि त्यसपछिबाट सिक्दै गइयो, रमाइलो लाग्दै गयो। अनि बढ्दै बढ्दै आज यो यात्रा दुई दशक झन्डै भयो, चलिराखेको छ, रमाइलो लागेको छ। अब हामीलाई त पिकनिक खान गएको जस्तो रमाइलो हुन्छ के कहिलेकाहीँ त। केही सामग्रीहरू निर्माण गर्दाखेरि, केही चाहिँ त्यस्तो विषयवस्तुमा बहस गर्दाखेरि त्यो मजा आउँछ। त्यही लतले, त्यही बानीले आज यो यात्रा सुरुवाती दिनदेखि आजसम्म मेरो चलिराखेको छ।
निकै सुन्दर। कार्यक्रम सञ्चालन, व्यवस्थापन, सहायक स्टेसन म्यानेजर हुँदै स्टेसन म्यानेजरसम्मको हरेक सिँढी चढ्नुभयो। यो क्रमिक विकासले एउटा कुशल मिडिया म्यानेजर बन्न तपाईँलाई कसरी परिपक्व बनायो त?
अब यस्तो भयो, अलिकति प्रसङ्ग मैले पुरानो पनि अघि गरिहालेँ है पहिलो जवाफमा। अब त्यति बेला हामीले जब रेडियो सुरु गऱ्यौँ अनि गर्दाखेरि मेरो चाहिँ कस्तो बानी भयो अथवा त्यो रेडियोमा परिवेश कस्तो बन्दै गयो भने म त सबैभन्दा जुनियर पोस्टबाट सुरु गरेँ नि त। त्यहाँको सबैभन्दा नजान्ने, सबैभन्दा भर्खर आएको नयाँ म थिएँ। अनि मेरो चाहिँ सङ्गत मभन्दा एक स्टेप माथि काम गरिसक्नु भएका, 2-4 महिना मभन्दा बढी काम गरिसक्नु भएको अथवा मेरोभन्दा एक पद माथि खानु भएकोहरूसँग मेरो आत्मीयता, मित्रता बढ्दै गयो। म जे काम आफ्नो गरिराखेको थिएँ त्योभन्दा माथिल्लो साथीसँगको हेर्दै उहाँसँग सिक्दै गर्दाखेरि मैले आफूले गरिरहेको भन्दा एक स्टेप माथिको काम पनि जान्न थालेँ कि सिक्न थालेँ है। अरू अरू विभिन्न यहाँ चाहिँ हामीले फाँट छुट्याएका हुन्छौँ, प्राविधिक फाँट, समाचार शाखा, बजार व्यवस्थापन, अब म्यानेजरी एउटा होइन, अब लेखा शाखा, यस्तो फाँट छुट्याएको हुन्छ। म आफूभन्दा एक स्टेप माथिको साथीहरूसँग मेरो मित्रता बढ्दै गयो, काम सिक्दै गएँ। त्यसले गर्दाखेरि के भयो भन्दा मैले जानेको प्लस अलिकति बढी अर्को साथीको पनि काम सिक्न पाएँ। यसले गर्दाखेरि यो नै सिकाइले नै मलाई अभ्यस्त बनाउँदै लग्यो। हुँदै हुँदै अब मैले अघि पनि भने जुनियर पददेखि लिएर आज स्टेसन म्यानेजरसम्म हुनलाई चाहिँ सम्भवतः मेरो त्यही मित्रवत व्यवहार र त्यो साथी सङ्गतको फलस्वरूप हुन सक्छ।
रेडियोको स्वर्णयुग पनि देख्नुभयो र अहिले डिजिटल मिडिया एवं सामाजिक सञ्जालको तीव्र विकास भएको समय पनि भोग्दै हुनुहुन्छ। वर्तमान अवस्थामा रेडियोको सान्दर्भिकता, यसको बजार र श्रोताको रुचि कस्तो परिवर्तन पाउनु भएको छ त?
एकदमै महत्त्वपूर्ण बहस गर्न मन लाग्छ मलाई यो विषयमा। हामीले रेडियो सुरु गर्दाखेरि असाध्यै रेडियोमा एउटा शब्द गलत बोलियो भने पनि त्यसको हामीले सामना गर्नु पर्थ्यो कि तिमीले आज चाहिँ यो गलत बोल्यौ अथवा यो त मिलेन नि तिमीले भनेको कुरा भनेर हामीले बहस गर्नु पर्थ्यो कि। रेडियो स्टेसनदेखि घरसम्म पुग्दाखेरि चोक चौतारामाहरूमा चिन्नेहरू जतिले चाहिँ अथवा भेट हुँदाखेरि अस्तिको कार्यक्रममा यसो भनेको कि होइन, यसको अर्थ के हो भनेर हामी यसरी बहस गर्थ्यौँ। रेडियोको त्यस्तो क्रेज थियो है, अथवा नसुन्ने भन्ने कोही हुनुहुन्न थियो। अब त्यति बेलाको तात्कालीन अवस्थामा रेडियो भनेको यस्तो प्रभावकारी सूचना सञ्चारको माध्यम पनि बन्यो कि हामीले अब एसएलसी रिजल्टलाई पत्रिका नआउन्जेलसम्म कुरेर बस्नुपर्ने बेलामा एक एक घण्टामा अथवा आधा आधा घण्टामा समाचार, सूचना, सङ्गीत सुन्न पाइने त्यस्तो भयो। रेडियोको जमाना त्यो थियो। अब हुँदै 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 अहिले चाहिँ अब यो डिजिटल विभिन्न प्लेटफर्महरू आएका छन् है। अब एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले पनि अब सधैँ एउटै चाहिँ भनिन्छ नि त्यो श्राद्ध गर्नलाई बिरालो बाँधेर भन्ने एउटा प्रसङ्ग छ नि, है। त्यस्तै प्रसङ्गमा हामी चाहिँ पुरानै जसरी चलाएको थियौँ त्यसै गरी चलाइराख्छु भन्यो भने चाहिँ त्यो सोच अब हाम्रो पुरानो हुन्छ। अब नयाँ आएको छ, हामीले पनि यो जोगाउनलाई के गरिराखेका छौँ भन्दा जस्तो पहिला हामी अडियो मात्रै प्रसारण गर्थ्यौँ भने अहिले चाहिँ यसलाई फेसबुकबाट पनि फाल्ने है, यसलाई अरू अन्य भनौँ न क्षेत्रहरूबाट पनि समेट्ने, अब वेबसाइटहरूबाट हाल्ने है, यस्ता प्लेटफर्महरू हामीले पनि प्रयोग गर्न थालेका छौँ। यसलाई चाहिँ के हुन्छ भन्दा एउटा अडियो मात्रै सुन्ने, एउटा रेडियो नै खोलेर सुन्ने भन्दा पनि अब मोबाइलबाट पनि सुन्न पाइने अथवा फेसबुक खोल्दा पनि हेर्न पाइने त्यो खालको बनाउँदैछौँ। हामीले पनि त्यो प्रयास गरि नै राखेका छौँ। अब यसलाई निरन्तरता टिकाउनको लागि हामीले नयाँ अभ्यास यस्तै गरी गर्दै जानु पनि पर्छ होला मलाई जस्तो लागेको छ। त्यसैले हाम्रो अब फेरि त अघि स्वर्णिम युगबाट हामीले सुरु गरेको रेडियो आज चाहिँ यो अन्य डिजिटल माध्यमबाट समाचार सुन्छन् भन्ने मात्रै होइन। जस्तो नेपाल त अझै पनि विकट ठाउँहरू धेरै छन्, कतिपय ठाउँमा बत्ती पुर्याउन पनि अझै पनि असम्भव भएको ठाउँ होला होइन। त्यस्तो ठाउँमा भनेको आज पनि प्रभावकारी माध्यम रेडियो छ है। अनि त्यसले गर्दाखेरि यसको निरन्तरता चलाउनु त आवश्यक छ नै है। सहरी क्षेत्रमा मात्रै हामीले हेरेर यसको मूल्याङ्कन गर्न हुँदैन, किन गाउँमा बर्खामा पानी परेपछि एउटा रुख लड्यो भने आज पनि 3-4 दिन लाइन अवरुद्ध हुने खालका हाम्रो चाहिँ परिवेश छन् है। बाटो घाटो त्यस्तो खालको छ नि त ग्रामीण क्षेत्रहरूमा, डाँडा काँडामा हाम्रो बिजुली पुगेका ठाउँमा, ती ठाउँमा त कति दिन 2-3 दिनसम्म विद्युत अवरुद्ध हुँदाखेरि त ब्याट्रीको माध्यमबाट, सोलरको माध्यमबाट रेडियो बजाएर सुनेर सूचना सुन्ने माध्यम त आज पनि रेडियो हो नि है। त्यसैले हामीले पुरानो कुरालाई यथावत राख्दै राख्दै नयाँतिर सर्नुपर्ने चाहिँ आवश्यकता छ। पुरानो युगदेखि अहिले डिजिटलसम्मको यात्रा गर्दाखेरि मैले त्यो अनुभव गरेको छु।
धन्यवाद। समाजका जटिल विषयलाई रेडियो नाटक वा संवादका माध्यमबाट नागरिकसम्म पुर्याउँदाको अनुभव र यसको प्रभावकारिता कस्तो रह्यो त?
आहा, यो त असाध्यै रमाइलो छ। यो कुराहरू सम्झिँदाखेरि पनि रमाइलो लाग्छ। जब रेडियोबाट आवाज जान थाल्यो त्यति बेला हामी विज्ञापन बोल्थ्यौँ होइन। विज्ञापनमा बोल्न रहर लाग्थ्यो, अलिकति अभिनय गर्नुपर्छ नि त त्यसमा त होइन। अहिले कहिले बुढा बाजेको रोल गर्नु पर्ला, कहिले चाहिँ केटाकेटीको, कहिले चाहिँ अलि साना नानी बाबुहरूको आवाज अथवा त्यो खालको चलखेल गर्नु पर्ला, अनि कहिले शिक्षक बन्नु पर्ला, कहिले के बन्नु पर्ला, यस्तो अभिनय गर्दाखेरिको मजा आउने के। अनि विज्ञापनमा बोल्न थालेपछि अब सवारी साधनहरू सार्वजनिक यातायात चढेर घर जाँदाखेरि त्यहाँ पनि बजा हुन्थ्यो नि त, अनि त्यहाँ आफ्नो आवाज आएको हुन्थ्यो। अनि त्यहाँ त्यो अब नाटक आउँदा या विज्ञापन बज्दा अनि त्यहाँ कुरा हुन्थ्यो, यसले यस्तो बोल्यो, यस्तो भन्नु पर्थ्यो नि त हेर भन्थ्यो। अब हामीलाई चाहिँ के हुन्छ भन्दा मान्छेले त्यसलाई नेगेटिभ या सल्लाह दियोस् या पोजिटिभ दियोस्, त्यसको चर्चा गरोस्, हामीलाई के चाहिन्छ भन्दा त्यसको चर्चा हुनु पर्यो है। अब नेगेटिभ चर्चा त नहोस् नै, तर पोजिटिभ चर्चा यस्तो हुनु पर्थ्यो, यस्तो भइदिया भए हुन्थ्यो, यस्तो भन्नुपर्ने थियो, त्यो भनेकै हाम्रो सफलता हो कि। किन त्यो कुरोमा विमर्श विचार बढ्यो नि त। सुन्दै नसुने मतलबै नभएको कुरो भयो भने त के मजा आएन नि त होइन। त्यो त त्यसै आयो गयो, खरे जस्तो भयो होइन। जब चर्चा हुन्छ, त्यसमा बहस हुन्छ, त्यसमा मजा आछ है। त्यो मजा हामीले भोगेका छौँ। अटो चढ्दा होस् या म्याजिक चढ्दा होस् या सार्वजनिक बसहरू चढ्दा होस्, त्यस्ता खालका प्रसङ्ग आफूले बोलेको कुराहरूमा त्यहाँ बहस भएर आउँछ। उहाँहरूले त हामीलाई चिने आउँदैन, हामी त अडियोमा काम गर्ने मान्छे। त्यो गर्दाखेरि पनि मजा आउँथ्यो। अब नाटक पनि असाध्यै गरियो। कतिपय नाटक गर्दाखेरि हामीले विभिन्न टोल विकासहरूले, विभिन्न सङ्घ संस्थाहरूले हामीलाई बोलाएर सम्मान पनि गर्नुभएको छ, माया पनि गर्नुभएको छ। त्यहाँको परिवेश हामीले उठाएका छौँ। कहिले सुखको परिवेश उठाइयो, कहिले विकासका परिवेश उठाइयो, कहिले दुःखका परिवेश उठाइयो। त्यो ठाउँका आम जनताहरूले, रेडियो सुन्नेहरूले हामीलाई बोलाएर माया गरेर सम्मान पनि गर्नुभएको छ। यो खुसीको कुरा पनि छ। र यो रेडियो नाटक पनि असाध्यै प्रभावकारी माध्यम हो रेडियोको क्षेत्रमा मलाई लाग्छ। अब अन्य त भूमिका धेरै निभाइयो, कार्यक्रमहरू चलाइयो, अन्तर्वार्ताहरू लियो, यसमै मजा छ। तर पनि अब तपाईँले प्रश्न अनुसारको रेडियो नाटक है, अब यो खालको चाहिँ परिवेश असाध्यै आज पनि सान्दर्भिक छ। किन भन्दा जस्तो त्यो पात्र अनुसार मान्छेले आफूलाई हेर्दो रहेछ कि ओहो यो बदमास पात्र, यसो त गर्नु नहुने, अथवा आहा यो असल पात्र। हामीले पनि केही न केही त यो चाहिँ कुरालाई अलिकति भनौँ न, हामीले पनि जीवनमा चाहिँ यही अनुसारको गर्न पाएदेखि, यस्तो बन्न पाएदेखि, प्रेरणाको स्रोत हुन पाएदेखि होइन, आफूले भने दुई चारवटा कुरा कसैले सुन्दिनै भएदेखि भन्ने खालको पनि हुँदो रहेछ कि। यसले गर्दा रेडियो नाटक यिनीहरू असाध्यै आज पनि सान्दर्भिक छ।
पत्रकारिताको व्यावसायिक मर्यादा र सामाजिक सङ्घ संस्थाको दायित्वलाई सँगसँगै लैजाँदा कतिको न्याय गर्न सकिँदो रहेछ? कतै स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अवस्था त आउँदैन?
आउन त सक्छ, तर हामी चाहिँ एउटा नियममा बाँधिएर पनि काम गरेका छौँ है।
मैले जुन संस्थामा काम गरिराखेको छु यो संस्थाको स्लोगन नै निष्पक्ष सक्रियताको अभ्यास पनि भन्छन् है। यो सूत्रमा हामी काम गरेका छौँ। त्योभन्दा बाहेकको भनौँ न जस्तो सङ्घ संस्थासँग मिलेर काम गर्नै नहुने त्यो त मलाई लाग्दैन होइन। यो रेडियो बचाउनलाई, यो रेडियोलाई अगाडि बढाउनलाई अथवा उहाँहरूले को सन्देश गाउँ ठाउँ सहरमा पुर्याउनलाई यो त प्रभावकारी माध्यम त हो नै होइन। तर त्यति हुँदाहुँदै पनि हाम्रो एउटा व्यावसायिक पनि रेडियो हो, हामीलाई पैसाको आवश्यकता पनि पर्छ, आर्थिक कुराहरू हामीलाई चाहिन्छ। तर हाम्रो नीति नियमभित्र रहेर उहाँहरू सहकार्य गर्न चाहनुहुन्छ भने हामी गर्छौँ। अब उहाँहरूकै मात्रै नीति नियमभित्र चाहिँ हामी गर्न सक्दैनौँ। फेरि अब हाम्रो रुल्स एन्ड रेगुलेसन उहाँहरूलाई मन पर्यो अथवा यतिसम्म गर्दाखेरि ठिक छ भन्ने लाग्छ भने हामी सहकार्य गर्छौँ, त्यसमा कुनै आपत्ति नै भएन। अझ के भयो भन्दा म तपाईँलाई सम्झाउँछु, यो कोरोनाको बेलामा उहाँहरूले कतिपय अब विकासका कुराहरू गर्ने गाउँठाउँमा गएर चाहिँ गर्नुपर्ने फिल्डका कामहरू हुन्छ नि, अब त्यो त गर्न सकिएन, सम्भव थिएन होइन, जानै भएन। अब एक अर्का बिचको दूरी कायम गर्नुपर्ने, मास्क लगाएर हिँड्नुपर्ने त्यो समय थियो। अब त्यति बेला ती गाउँठाउँमा गएर गर्न नसकिने भएपछि रेडियो नै उहाँहरूको लागि एकदमै प्रभावकारी माध्यम भयो कि जो उहाँहरूको टार्गेट क्षेत्रमा पुग्नको लागि हामी त पुग्थ्यौँ नि त है आवाजबाट, अनि उहाँहरूलाई हामी माध्यम भएर जाँदाखेरि असाध्यै राम्रो भयो। यसरी सहकार्य गर्दा हामीलाई पनि राम्रो भयो, किनभने उहाँहरू स्वास्थ्य सन्देश दिन उहाँ पुग्नु पर्थ्यो, जान सक्नु भएन त हामी त एउटा माध्यम बनिदिन सक्यौँ नि त। उहाँहरूको स्वार्थ र हाम्रो स्वार्थ त त्यहाँ त मिल्यो त होइन। त्यति बेला चाहिँ सहकार्य गर्न सकिन्छ। त्यसरी यस्ता खालका सङ्घ संस्थाहरूसँग जोडिएर काम गर्दाखेरि आफ्नो नैतिक आचरणभित्र रहेर अथवा आफ्नो चाहिँ नीति नियम पालना गर्दै गर्दाखेरि सङ्घ संस्थासँग जोडिएर काम गर्नु त्यति अनर्थ लाग्दैन।
अहिले टिकटक, युट्युब र फेसबुक जस्ता सामाजिक सञ्जालका कारण सूचना क्षणभरमै सर्वसाधारणसम्म पुग्छ। यस्तो अवस्थामा सामाजिक सञ्जालमा आउने भाइरल सामग्री र रेडियोबाट प्रभाव हुने सत्य र विश्वसनीय समाचार बीचको भिन्नतालाई आम श्रोताले कसरी छुट्याउने? यसमा रेडियोको भूमिका के हुनुपर्छ लाग्छ तपाईँलाई?
असाध्यै यो चाहिँ बुझाउनु पर्ने कुरै मुख्य कुरो यो भएको छ, चुनौती नै भएको छ यो कुरो चाहिँ है। अब जसको हातमा पनि मोबाइल होइन, एन्ड्रोइड मोबाइल, अब संसारका सबै कुरा हेर्न पाइने। अब यहाँ भइदियो के भन्दाखेरि जसले पनि हालेका चाहिँ कन्टेन्टहरू पत्रकारिताकै त्यो चाहिँ नियमभित्र रहेर पेरिफेरीभित्र रहेर हालिएका हुँदैनन् होइन। जब पत्रकारले आधिकारिक रूपमा हामीले सुनेका अथवा हामीलाई विश्वास लाग्ने चाहिँ सुन्नुपर्छ, हेर्नुपर्छ है, उहाँहरूले हालेको आधिकारिक हुन्छ। व्यक्तिले हालेको कुरालाई त्यत्रो साह्रो विश्वास गर्नु हुँदैन। यहाँनिर फरक छुट्याउनु पर्ने कुरै त्यही छ, जसको हातमा पनि मोबाइल जसले पनि हालिदिन्छ। तर ठिक छ, सूचना पाउनलाई त्यसले पनि चाँडो पनि होला। कतिपय ठाउँमा पत्रकार पुग्नुभन्दा अगाडि अथवा सूचना हामीसँग आउनुभन्दा अगाडि अरूले थाहा पाइसक्नु भएको हुन्छ, हाम्रो माध्यम उहाँहरू पनि हुन सक्नुहुन्छ। तर अब कहिलेकाहीँ के भइदिन्छ भन्दा घरसम्म पुग्दाखेरि फलानु ठाउँमा चाहिँ यस्तो भएछ नि त, श्रीमानले श्रीमतीलाई कुटेछन् अथवा त्यहाँ चाहिँ यस्तो भएछ, त्यो घटना थाहा पायो, मैले थाहा पाइनँ भन्यो भने त्यो के पत्रकार तिमीहरू यति पनि थाहा नपाउने भन्दा कसको कसको फलो त हामी सबैको त गरिराखेका हुँदैनौँ नि त होइन। हामी भने त चलेका चर्चित अहिले चाहिँ जसले चाहिँ लामो समयदेखि भनौँ न 20औं वर्षदेखि यो क्षेत्रमा सञ्चार क्षेत्रमै रहेर आउनु भएको छ, हामी त उहाँहरूको विश्वास गर्छौँ। त्यस्तै त्यहाँनिर अलिकति फरक छुट्याउनुपर्छ। रेडियोको सन्दर्भको कुरा गर्दाखेरि पनि रेडियोले पनि तत्कालै तत्काल त्यस्तो अफवाह फैलाउने भाइरल कन्टेन्ट अघि तपाईँले भनेअनुसारको त्यस्तो हामी गर्दैनौँ नबुझिकन। हाम्रो एक घन्टा बरु ढिलो समाचार आउँछ तर सत्य समाचार आउँछ है, त्यसलाई विश्वास गर्नु पर्यो। टिभीमा समाचार आउँछ, सत्य समाचार आउँछ, पत्रिकामा समाचार आउँछ, सत्य समाचार आउँछ। हरेक फेसबुकमा हालेका व्यक्तिले हालेको स्ट्याटस र उहाँहरूले हालेको घटनाहरू चाहिँ सत्य नहुन पनि सक्छ, उहाँहरूले आफ्नो चाहिँ धारणा लादिएको हुनसक्छ। उहाँहरूलाई मन पर्यो भने ठिक छ होइन, मन परेन भने ठिक छैन, त्यसरी प्रस्तुत भएको हुनसक्छ। यो कुरो छुट्याउनु पर्ने आवश्यकता छ। त्यसकारण सबै हामीले फेसबुकमा हेर्ने सामग्रीहरू पत्रकारिताभित्र रहेर भएका होइनन्, त्यो चाहिँ बुझ्नु पर्यो है। रेडियोमा हामीले मैले अघि पनि भने एक घन्टा ढिलो आउला, टिभीमा केही समय ढिलो आउला, तर सत्य छानबिन भएर आउँछ। आज पनि अब सत्य समाचारको लागि त रेडियो त्यही भएर सुन्नै पर्छ नि। हामीलाई कस्तो बिहानको 6 बजेको समाचार सुन्नलाई, 9 बजेको समाचार सुन्न, बेलुका 8 बजीतिरको समाचार सुन्न केही समय त धैर्य गर्नु पर्या हुन्छ नि।
हो,
त्यति बेला चाहिँ सही समाचार आउला है भनेर तपाईँले अपडेट भयो एकदम लाइभका लाइभ पनि त हेरिराख्ने भए हुनसक्छ, तर त्यसको सत्य यथा भित्रपट्टिको पाटो सत्य नहुन सक्छ, जे देखेको त्यो कुरो सत्य नहुन सक्छ। त्यसैले हामीले सबैले हालेका, फेसबुकमा हालेका अथवा अन्य माध्यममा हालेका कुराहरूलाई मात्रै विश्वास गर्नु हुँदैन। यो चाहिँ आधिकारिक रूपमा सञ्चार माध्यमहरू तपाईँले जसको लामो समयदेखि हेरिराख्नु भएको छ उहाँहरूलाई विश्वास गरिदिनु हुन म जानकारी पनि गराउन चाहन्छु।
विज्ञापनदाता वा राजनीतिक शक्ति केन्द्रहरूको व्यावसायिक दबावका बीच रेडियोको निष्पक्षता र व्यावसायिक स्वतन्त्रता, एडिटोरियल इन्डिपेन्डेन्सलाई कसरी जोगाउन सकिन्छ त?
त्यो जोगाउनु पर्छ। कसरी, जसरी पनि हामीले अघि पनि कुरा गऱ्यौँ, तपाईँले म अहिले एउटा ब्यानर पनि देखाइदिन्छु, पत्रकारले के के गर्न हुन्छ के के गर्न हुँदैन भनेर त्यहाँ हामीले केही नियमहरू पनि त्यो छ है, ती नियमभित्र हामी हेर्छौँ। अब व्यावसायिकता रेडियो त हो, हामीलाई विज्ञापन चाहिन्छ, तर उहाँहरूको प्रमोसन हुने खालको सरकारले दिएको जस्तो मदिराको, सुर्तीजन्यको यी हामी गर्दैनौँ, पाइँदैन होइन। अब त्योभन्दा बाहेक सामाजिक सन्देश दिने तपाईँको आफ्नो व्यवसायको होइन, अब केही निकाल्नु भएको छ, केही उत्पादन गर्नु भएको छ, दाना निकाल्नु भयो, कुखुराको दाना होइन, यस्ता कुराहरू त चिनाउनु पनि पर्यो नि त होइन। केही उद्योग सञ्चालन गर्नुभएको छ जनतालाई काम लाग्ने अथवा तपाईँ व्यवसायको लागि, त्यो त एउटा माध्यम पनि त हो नि। हामी उहाँहरूको विज्ञापन हामीलाई चाहिन्छ, हामी बजाउँछौँ होइन, बजाउन नहुने कुरा हामी बजाउँदैनौँ, जसले गलत चाहिँ त्यो धारणा मान्छेले बनाउन सकोस् त्यस्ता कुराहरू हामी बनाउँदैनौँ। अब यसरी हामीले गर्न हुने कुरा अथवा व्यावसायिक रेडियोमा विज्ञापन ल्याउने कुरा, बजाउने कुरा यी नियमभित्र रहेर हामीले अघि पनि प्रसङ्ग गऱ्यौँ होइन। के के चाहिँ हामीले प्रसारण गर्न योग्य हुन्छन् अथवा हाम्रो चाहिँ रुल्स एन्ड रेगुलेसनभित्र पर्छन्, ती कुराहरूसँग जोडिएर हामी गर्दाखेरि त्यसले चाहिँ सकारात्मकै धारणा बन्छ, जानकारी नै हुन्छ, एउटा मेसेज नै हो होइन, त्यो थाहा हुन्छ जस्तो मलाई लाग्छ।
अहिले सञ्चार र पत्रकारिता क्षेत्रमा आउन चाहने नयाँ पुस्ता युवाहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब सबैजना अब पढेपछि एसईई भन्छन् अहिले, त्यो दिएपछि एउटा एउटा मान्छेको सोच हुँदै गएको हुन्छ होइन। सबैजनालाई पत्रकारितामा आउनुपर्छ भनेर म भन्दिनँ, जसलाई रुचि छ उहाँहरूलाई म फेरि स्वागतै भन्छु। तर आउँदाखेरि अब के हुनु पर्यो भन्दाखेरि अब गाली गर्छन् नि युट्युबरे भनेर, त्यो मात्रै सोच राखेर चाहिँ आउनु भएन। आफूलाई दक्ष निखार बनाएर यो विषयमा अध्ययन गरेर आउनुभयो भने नराम्रो केही छैन। हामी अहिले नेपालकै सन्दर्भमा हेऱ्यौँ भने पनि सञ्चार माध्यममा काम गरेका व्यक्तिहरू यो राष्ट्र हाँक्ने ठाउँमा पुग्नु भएको छ है, यो राष्ट्र चलाउने ठाउँहरूमा पुग्नु भएको छ। भनेपछि यो क्षेत्रमा लाग्दाखेरि नराम्रो पनि त रहन्छ होइन। हाम्रो उद्देश्य के हो त? जेसुकै जागिर खाए पनि, जेसुकै पेसा गरे पनि उद्देश्य के हो त भन्दा आफू सँगसँगै समाज राष्ट्रको लागि पनि केही योगदान गर्न सकौँ भन्ने त छ त होइन। त्यसकारण यो क्षेत्रमा आउँदाखेरि पनि त्यो एकदमै सम्भव छ। अझ राम्रोसँग निखार भएर आयो भने झनै राम्रो छ है। त्यसकारण तर सस्तो लोकप्रियता, चाँडो चाहिँ लोकप्रिय बन्छु भन्ने मात्रै मानसिकताले आउँदाखेरि त्यसले दिगोपना लिँदैन। पढेर अध्ययन गरेर राम्रोसँग बुझेर आइदिनु भयो भने म अझै पनि स्वागत छ भन्छु र यसको क्षेत्रको अझै पनि राम्रो छ। अब फेरि म के पनि भन्न चाहन्छु भन्दा स्वास्थ्यमा लाग्ने मान्छे, शिक्षामा लाग्ने मान्छे, सञ्चारमा लाग्ने मान्छे, दमकल एम्बुलेन्स चालक चाहिँ बन्छु अथवा त्यो क्षेत्रमा लाग्छु भन्ने मान्छेले साह्रै जागिर मात्रै भन्ठान्नु भएन यो कुराहरूलाई होइन। यो चाहिँ मेरो दायित्वभित्र पनि पर्छ। जागिर खाइसकेपछि हस्पिटल आज मेरो बिदा छ भनेर कोही बिरामी चाहिँ फत्र्याक फत्र्याक परेर आयो भने उहाँहरूलाई नहेर्ने त बिदा छ भनेर होइन। अब सञ्चार माध्यम पनि हामी पनि हाम्रो एउटा बिहानदेखि बेलुकासम्मको सेड्युल बनाएका छौँ। हामी बिदा बस्छौँ तर साँठफेर गरेर बस्छौँ होइन, पालो पालो गरेर बस्छौँ, यसलाई निरन्तर चलाइराखेका छौँ। दमकल एम्बुलेन्स चलाउने मान्छेलाई पनि त्यही भन्ठान्नु पर्छ होला जस्तो पनि लाग्छ। यसलाई नितान्त पेसासँग जोडिए पनि यसलाई आफ्नो दायित्वभित्र, समाजसेवाभित्र पनि हेरिदिनुपर्छ। त्यस्ता व्यक्तिहरू आउनुभयो भने अझ यो क्षेत्र पनि राम्रो हुन्छ, यो देशले पनि केही पाउँछ जस्तो मलाई लाग्छ। र तपाईँले भनेअनुसार यो क्षेत्रमा आउनेहरूलाई त्यसरी आइदिनु भयो भने स्वागतै छ।
हेटौडा र सिङ्गो मकवानपुरको सञ्चार क्षेत्रको समृद्धिका लागि तपाईँको एउटा ठुलो सपना के हो त?
कहिलेकाहीँ म चाहिँ कुरा गर्छु, जस्तो यो क्षेत्रमा अब जस्तो हेटौँडा बस पार्कमा कोही बस रोक्यो, त्यहाँ कुनै रेडियो उहाँले सुन्नुभयो, त्यो रेडियो कुन भनेर उहाँलाई थाहा छैन नि त, रेडियो बजिराखेको छ होइन। त्यो रेडियोले पस्केको सामग्री उहाँलाई मन परेन भनेदेखि उहाँले समग्र फलानु रेडियो भन्नुहुन्न, मकवानपुरमा हेटौँडामा सुनेको यस्तो खराब विषयवस्तु प्रस्तुत गरे अथवा या राम्रो विषयवस्तु प्रस्तुत गरे भन्नुहुन्छ, उहाँले दुईटा धारणा बनाउनुहुन्छ। त्यसैले म हाम्रो सञ्चारकर्मी साथीहरूलाई के भन्छु भन्दा सकेको राम्रो गरौँ है, अनुभवी व्यक्तिहरूलाई बढावा दिउँ, जो नयाँ आउनु भएको छ जुनियर साथीहरूलाई चाहिँ केही सिकाउँ कि कोही गोर्खाको मान्छेले आएर हेटौँडामा सुन्दाखेरि फलानु रेडियो सुने भन्दिनँ मैले, हेटौँडामा सुन्दाखेरि यस्तो राम्रो बोल्यो, त्यो मेसेज त मकवानपुरले पाउने हो नि त, हेटौँडाले पाउने हो नि त, फलानु रेडियोले भनेर त हामी यहाँकोले थाहा पाउँछौँ, परकोले त थाहा पाउँदैन। त्यही भन्ने गर्छु म चाहिँ। त्यही भएर तपाईँको प्रश्न अनुसार मैले अलिकति लामो भयो होला बुझाउनलाई। हेटौँडामा सुनेको रेडियो राम्रो होस् या नराम्रो होस् भन्नलाई त्यसका विषयवस्तुहरू राम्रो हुनुपर्छ। म यही चाहन्छु कि मकवानपुरमा सुनेको रेडियो, मकवानपुरमा हेरेको पत्रिका, बरु पत्रिकाको त नाम हुन्छ, पल्टाएर हेऱ्यो भने थाहा पाइहाल्छ होइन, अथवा त्यसको विषयवस्तु पत्रकार लेखेको कुरा त त्यहाँभित्रको त उसको क्षमतामा पर्ने भयो नि त, पत्रिकाको नाम एउटा भयो भने यस्तो चाहिँ बडा राम्रो रहेछ है भन्ने नै मकवानपुरमा रहोस्, अथवा मकवानपुरमा जाँदाखेरि चाहिँ एकदम राम्रो कन्टेन्टहरू दिने रहेछन् अथवा नेगेटिभ कुरालाई पनि मस्तले पस्किने रहेछन् यो प्रकारले भन्ने चाहिँ बनोस् भन्ने म चाहन्छु कि मकवानपुरको नराम्रो छाप नरहोस्। मैले यहाँ मेरो रेडियोको या मैले काम गरेको संस्थाको मात्रै कुरा गरेन, समग्र मकवानपुर चाहिँ त्यो भइदियो भने गुड मेसेज जान्थ्यो नेपालभरि भन्ने मेरो चाहना।
अब हामी ऱ्यापिड फायर क्वेसन सेगमेन्टमा प्रवेश गर्छौँ। तपाईँको नजरमा रेडियो के हो? एउटा प्रविधि, एउटा साथी कि समाज रूपान्तरणको हतियार?
अब तपाईँले भनेअनुसारको सबै हो रेडियो होइन, त्यो तिनटै कुराहरू नै रेडियोमै पर्छन्। विशेष गरी रेडियो भनेको आवाजविहीनहरूको आवाज भन्छ होइन।
एउटा सफल होस्टमा हुनै पर्ने सबैभन्दा मुख्य कला के हो?
दर्शक या श्रोताको चाहना अनुसार आफूलाई चलाउन सक्यो, त्यो कला चाहिँ बढाउन सक्यो भने त्यो कला उसमा चाहिन्छ।
तपाईँले अन्तर्वार्ता लिएका सयौं व्यक्तिहरूमध्ये तपाईँको मनमा सबैभन्दा गहिरो छाप छोड्न सफल एकजना अतिथि?
मेरो समय लामो भयो, 2 दशक भयो, धेरैजनासँग मैले इन्टरभ्यू लिएँ, तर एकैजनाको नाम लिनुभन्दा मलाई समग्रमा एकदमै तल्लो लेभलका किसानहरूसँग, मजदुरहरूसँग यसरी गफ गर्दा उहाँहरूसँग गफ गरेको दिनमा एकदम आनन्द लाग्छ।
एक शब्दमा निष्पक्ष पत्रकारिता भनेको के हो?
कसैको मुखपत्र नबन्ने, सबैको आवाज बन्न सक्नु नै निष्पक्ष पत्रकारिता हो।
धन्यवाद गोकुलज्यू। आजको यस ऊर्जाशील र जीवन्त संवादले हामीलाई यो स्पष्ट पारेको छ कि सञ्चार क्षेत्रमा निरन्तरता, लगनशीलता र सामाजिक उत्तरदायित्व कति महत्त्वपूर्ण हुन्छ। आदरणीय गोकुल अधिकारीज्यूले रेडियोको स्टुडियोदेखि समाजको भुइँ तहसम्म र स्टेजदेखि संगठनसम्म पुर्याउनु भएको योगदान मकवानपुरको सञ्चार इतिहासमा प्रेरणादायी छ। त्यसैगरी आजको यस कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा रेडियो थाहा सञ्चारप्रति हार्दिक आभार प्रकट गर्दैछौँ हामी। त्यसैगरी आजको यस कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा रेडियो थाहा सञ्चारप्रति हार्दिक आभार प्रकट गर्दै हामीसँग आबद्ध हुनुभएका अतिथिमा हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु र आगामी उज्जवल भविष्यको कामना गर्दछु। यसै क्रममा म निरव भट्ट पनि बिदा हुन चाहन्छु र सम्पूर्ण श्रोतागणमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।